अनि साली खोइ?
तिमी ज्यामा दुध ज्वाइँलाई साली चाहिँ किन चाहियो हे?
बिचारी सङ्कटमा रेचिन्, यो दुःखको सागरमा डुबेकी सालीलाई उद्धार गरौँ कि भनेर नि।
मेरो खराब बानी छ, मेरो खराब।
मेरो जिन्दगीमा एउटै मात्रै सपना छ, त्यही सपना साकार पार्नलाई दुःख गर्दैछु नि, होइन?
के सपना छ? घर बनाउने?
होइन।
के चाहिँ सपना हो त बाजे?
मलाई एकचोटि मसाज गर्नु छ।
लाज लाग्दैन? यत्रो महिना वास्ता नगर्ने मान्छे अहिले कुन मुख लिएर आयो?
मुख त यही हो नि, हेर्नु नै, मुख त यही हो। नाक यहीँ छ, आँखा यहीँ छ, दारी चाहिँ अलिकति छाँटेको मैले, अरू के परिवर्तन छ र ममा?
ए काका बाउ, झन् आज बुवाको मुख हेर्ने दिन, तिम्रो मुख हेरौँ भनेको त किन मुख छोपेको यो प्लास्टिकले?
आज कुशे औँसी, बाउको मुख हेर्ने दिन, यो नागालाई सित्तैमा किन अनुहार देखाउनु मैले?
न गतिलो खान्की छ, न गतिलो लाउन खान दिएको छ, न गतिलो सुत्ने ठाउँ छ। सधैँभरि यसरी निर्वाह नहोला नि त।
सही हो, तेरो कुरो सोह्रै आना सही हो। मैले तँलाई न गतिलो खान दिन सकेँ, न गतिलो लाउन दिन सकेँ, न गतिलो सुत्ने ठाउँ छ। त्यही भएर तँ यसो गर, थपक्क न पहिला जा।
मेरो खराब बानी छ, मेरो खराब।
धेरै कनकन नगर है मलाई। अहिले तँमाथि अर्को सौता ल्याइदिन्छु अनि थाहा पाउलिस् नि।
थुपार थुपार, स्वास्नी थुपार, खाने मुख मात्रै थुपारेर के खुवाउँछौ? कति न भर्खरको लक्का जवान जस्तो फुर्ती लाउँछौ। घरमा खाने चामलको गेडो छैन, खुरुक्क खाने व्यवस्था गर।
ए जयन्ती, यो खानेकुरा के पनि छैन रे, व्यवस्था गर है। यस्ता जाबो सानातिना झिना मसिना कुरामा तेरो काका अड्किनु त भएन नि। भित्र केटाकेटीले भात पकाउने तयारी गरिराखेका रहेछन्। तरकारीमा चाहिँ के त? मासु अर्डर गरिसक्नुभयो कि मै लिन जाउँ?
मासु सासु केही हुँदैन, खुरुक्क घिरौँला पकाएर खाने। अरू कुरो मलाई थाहा छैन।
ए, ज्वाइँ चेला भन्छ पाहुना लाग्न कतै गए भनेदेखि बिहान बेलुकै मासु खाने कि खिर खाने कि यो खाने कि त्यो खाने भनेर खुवाको खुवाइ हुन्छ। मलाई चाहिँ तपाईँले हेपेको, हँ? दुई टुक्रा भए पनि मासु नभई म भात खान्न। खुरुक्क मासु ल्याउनुहोस्।
ल्याउँदिन। किन ल्याउने?
के भनिस् अरे च्वाचे? मसँग निहुँ खोज्छस्? पड्काइदिउँ।
सुन्नु न पाँडे बा, मलाई यो गाउँमा एउटा केटी साह्रै मन पर्यो। के गर्ने होला?
गाउँमा पाइलो टेक्न पाएको छैन, दुनियाँ पठ्याङ्ग्रीहरू मन पराउन थालिसकिस् होइन? मैले तँलाई अघि त्यसै भने होइन नि, बाख्राको अनुहार पर्या बोको भनेर। मेरी आमैनी, मेरो घरमा मैलाई प्रतिबन्ध, मेरो सम्पत्तिबाट मैलाई निकालावास, यो कसरी सम्भव छ? ए जयन्ती, हिँड भित्र। कतै बुहारी लै लै, बुहारीको एकल इजलासले गरेको निर्णय हामी मान्न तयार छौँ।
खत्तम। Bye bye, Tata.
है, यता हेरौँ।
छे, घर पोत्ने माटो दलेर के गर्न खोज्यौ?
यसपालिको होली देशको माटोसँग, देशको माटोको कम त माया छ मुलाई। हेर त झपक्कै बले कि।
ओ बाजे, कता भाडा पाउन?
ए भाडा?
अँ।
बाबु, मसँग पैसो नभएको त होइन, टन्नै पैसो छ, तर यो धोतीमा पैसो राख्ने गोजी नभएर मात्रै हो। होइन, म अब सुध्रिन चाहिँ कन्फर्मै सुध्रिने हो, तर कुन महिनाको कति गतेको साइटबाट सुध्रिने भनेर सोचिराखेको छु।
होइन, के हो यो? उहाँलाई किन खेदाइराखेको ए भाइ?
के हुनु नि, छानामा फर्सी राखेको थियो, यो मान्छे उताबाट आउँदै थियो, यसो अर्कोपट्टि फर्केर हेरेको त अघि फर्सी चोरिसकेछ नि।
ल, सफल भइयो है अब। ल, आज भित्र मैले उसलाई आँखा झिमिक माल गायब भन्ने शीर्षकमा क्लास लिएको थिएँ। खोइ त यहाँको दसैना, ब्ल्याङ्केट, भाँडा, बर्तन सबै नै चोरी भए पो जस्तो छ। कटेजमा भएको नगद जिन्सी सबै नै टाकझारै बनाएर लगेछ कि के हो? ए जोइन्टे, तैँले कटेजमा ताला लगाएको थिइनस्?
ताल्चा त यी लगाइरहेछ नि काका, साँचो त मैसँग छ यी।
हेर न हेर यिनीहरूको बुद्धि, ढोकाभन्दा ठुलो दुला भएको कटेजमा ताला लगाएर के काम?
तै मनको सन्तोक नि चन्द्रु। खैर केही छैन। जुन डाम्नुले यो मेरो कटेजको ब्ल्याङ्केट डसना चोरेर लगो नि, हो त्यो डाम्नुलाई लुतो आउने कुरा चाहिँ कन्फर्म छ है।
काका भतिज फोकटमा कटेजमा बस्ने होइन, कतै गएर काम खोजेर कमाउनु मेलो गर्नु पर्यो। होइन भने यो घरमा भाँडभैलो मचाउन सक्छु म।
नगर्ने त मैले भनेकै छैन नि, गर्ने हो, तर मेरो क्षमता, दक्षता, मेरो पढाइ अनुसारको कसैले मलाई अफरै गरेको छैन त। अनि दुःख गरेर ल्याएको चिज त राम्रोसँग मिठो गरेर पकाउनु नि। भात पुरै डढेको छ, कसले पकाएको यो भात? ए बुहारीले पो पकाएको हो।
खतम।